सर्वप्रथम त सबैमा नमस्ते।
नमस्ते।
अनि मैले अब चाहिँ सकिनँ, म अहिले अब चाहिँ सकिनँ होइन। मेरो साइडबाट मैले सक्ने कोसिस गरेको हो, 100% गरेको हो होइन। मेरो आमाको नागरिकता बनाइदिन्छु, जसरी भए पनि बनाइदिन्छु भन्ने हिसाबले म कतार छोडेर यहाँ नेपालमा आएर मैले सक्दो कोसिस गरेँ। 14 दिन म धाएँ यताउति यताउति, आजसम्म गएर 14 दिन भइसक्यो होइन। आज पनि अघि भर्खर म धुलीखेल जिल्ला प्रशासनमा गएर यहाँ देख्न सक्नुहुन्छ सबै नागरिकताको मैले डकुमेन्ट्सहरूदेखि लिएर यहाँ सबै मैले बुझाउनु पर्ने सबै कुराहरू ल एकाएक जिल्ला प्रशासनले सबै कुरा मागेको मैले सबै कुरा व्यवस्था गरिदिएँ। सबै कुरा व्यवस्था गर्दा पनि मुजुल्का उठाउनेदेखि लिएर तपाईँको जन्म प्रमाणित, नाता प्रमाणित, बिहे दर्ता बाउ आमाको होइन, सबै गरेर गर्दा पनि अझै पनि अब नागरिकता बन्दैन भनेपछि मैले के चाहिँ गर्न सक्छु र अब खै यो आमाको नागरिकता बनाउनलाई खै मैले के चाहिँ गर्ने हो?
मृत्यु।
अब यत्रो पेपर मैले अब बुझाउनु पर्ने सबै बुझाइसकेपछि जन्म प्रमाणित पनि गरेर ल्याएँ, आमा र बाउको विवाह दर्ता पनि गरेर देखाइदिएँ, यहाँ छ होइन, यहाँ धुलीखेल जन्म प्रमाणित, यो विवाह दर्ता होइन, यो
हो।
विवाह प्रमाणित, ल चौरी देउराली विवाह प्रमाणित देख्न सक्नुहुन्छ होइन। यो मेरो चौरी देउराली, यो मेरो बाउको गाउँ हो होइन, वडा नम्बर 6, त्यहाँबाट मैले विवाह प्रमाणित पनि गरेर ल्याएँ। यो चौरी देउरालीबाट मैले नाता प्रमाणित पनि गरेँ। यो मम्मी, यो बाउ, यो म देख्न सक्नुहुन्छ है। अब के देखाउन चाहन्छु, अब यो मेरो बाउको नागरिकता हो होइन, यो मेरो नागरिकता हो, यो दुईटा पनि देखाउँछु तपाईँहरूलाई। अब के देखाउनु पर्यो मैले, नाता प्रमाणित भयो, यो विवाह प्रमाणित भयो, आमाको जन्म प्रमाणित देखाउँछु म तपाईँहरूलाई। अब मुजुल्का भयो यो। मम्मी म थाकिसकेँ, म थाकेँ, अति भइसक्यो मलाई होइन। मैले के चाहिँ गर्न सक्छु खै, नाता प्रमाणित मात्रै छ नि त आमाको, खै त जन्म प्रमाणित छैन क्या
के छोडी गया?
खै।
त्यो छोडी गया। के छ?
अब यत्रो मैले सबै कुरा सामान पुऱ्याइदिइसकेँ, सबै पेपरहरू होइन, धुलीखेलको जिल्ला प्रशासनमा लगेर सर्लक्क लाएर दिँदा पनि अब यो मेरो आमा हो, अब मैले योभन्दा कति के प्रमाणित गर्नुपर्ने हो कुन चाहिँ नि। अब यो नेपाल सरकारको यो कानुनलाई होइन, यो नागरिकता बनाउने यो कानुनलाई मैले के चाहिँ प्रोभाइड गरिदिनु पर्ने हो अब, कि मेरो आमा अब नेपाली होइन भनेर अब भनिदिनु पर्यो होइन। होइन भने यो मेरो आमा हो, मलाई जन्म दिएको हो, मेरो बाउ हो, मेरो बाउको बुढी हो, अब यही आमाले मलाई जन्म दियो, मेरो बहिनी छ होइन, मेरो दिदी छ, अब यही हो मेरो नागरिकता सबै होइन। यत्रो वर्ष म जन्मेर 30-31 वर्ष पुगेँ है, अब मेरो दिदी 38-40 पुग्ला, मेरो बहिनी 25 पुगिसक्यो। अब हो मैले मान्छु ढिलो भए हो, ल नागरिकता बनाउन ढिलो भए हो, 60-61 वर्षमा मेरो आमाको नागरिकता बनाउन ढिलो भए हो, म मान्छु। तर सबै डकुमेन्ट्स यो पुरा भइसक्दा पनि यो नागरिकता नबन्नुको कारण चाहिँ के हो? यो म नेपाल सरकारलाई क्वेसन गर्न चाहन्छु। यो जसले यो कानुन ल्यायो यो नागरिकतामा, सायद अब कि पैसै दिएर बनाउनु पर्ने हो कि यो नागरिकता, हामी साधारण मान्छेहरूले होइन कति सुन्ने गर्छौँ मान्छेहरूले, अब ए इन्डियाबाट आएर नागरिकता बनाएको छ अरे, भुटानबाट आएर नागरिकता बनाएको छ अरे, र उनीहरूको नागरिकता बन्छ। हामी नेपाली नागरिक भएर नेपालमा यत्रो वर्ष बसेर जिन्दगी बित्न लागिसक्यो, बुढेसकाल लागिसक्यो होइन, तब पनि अब सबै कुराहरू पुऱ्याउँदा पनि नागरिकता बन्दैन भने अब गर्ने चाहिँ के नेपाल सरकारलाई? यो मेरो क्वेसन। मम्मी के भन्नु छ भन्नु त?
भिडियोमा।
अब के भन्नु मैले, कति दुःख गरेर हिँडेको गाउँठाउँमा सबै कागजहरू सबै भेला पारी यताबाट उताबाट सबै कागज जुराएर धुलिखेल जाँदा त लौ नागरिकता बन्दैन भन्छ। त्यत्रो दुःखले त्यत्रो खर्च गर्यो, त्यत्रो पैसा गयो,
अब यो चौरी देउरालीबाट विवाह प्रमाणित गरिदिइसक्यो, नाता प्रमाणित गरिदिइसक्यो होइन, सबै कुरा गरिदिइसकेपछि त अब के चाहिँ गर्नुपर्ने हो क्या खासमा?
के भएको त त्यो?
के चाहिँ गर्नुपर्ने हो यो? अब के नेपाली नागरिक होइन भनेर यहाँ थप्पा लगाइदिनु पर्यो यहाँ निधारमा? होइन भने नेपाली नागरिक भएर नेपालको सबै कागजातहरू पुऱ्याउनु पर्ने कागजात पुऱ्याइदिइसकेपछि त अझै चाहिँ खोज्या के? पैसा, घुस?
घुस खाने होला
थुक्क भन्न चाहन्छु म यो नेपाल सरकारको यो कानुनलाई होइन, यो जुन यो कानुन बनाउने यो कुकुरहरूलाई नि थुक्क नै भन्न चाहन्छु क्या म। मम्मी के भन्नु छ, गाली गरिदिनु हो कि सराप्ने हो? सराप देऊ, केही फरक पर्दैन, परे म बेराउला, बरु जेल जानुपर्छ भने म जाउँला।
पर।
यतिसम्म चाहिँ मैले भनेँ ल।
अब के सराप्नु, सराप्नु नै आउँदैन मलाई।
मलाई चाहिँ अहिले चाहिँ धिकार लाग्छ मलाई यो नेपाल सरकारको यो कानुन देखेर होइन। यति जाबो एउटा नागरिकता होइन, नेपाली नागरिक भएर एउटा नागरिकता बन्न नसकेको, यत्रो कागज पुऱ्याउँदाखेरि पनि, यत्रो सबै कुराहरू सबै राख्दा पनि मेरो आमाको नागरिकता बन्न नसकेको भन्दाखेरि चाहिँ धिकार लाग्छ मलाई यार। यो जुन कानुन छ नि, यो नेपाल सरकारको कानुन देख्दा थुक्क नै भन्न चाहन्छु म त।